मरैट झलला हो मसोला सिररी मरैट झलला चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला। हो चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला।
जिन्दगी क्योइ मिरला स्यु तम्बिस्या क्योङला। हो चु जिन्दगी क्योइ मिरला स्यु तम्बिस्या क्योङला।
नारे थुबर मोब नारे तोबर पोब हो नारे थुबर मोब नारे तोबर पोब पोना पोना ngosyola ngaji bele khoba ngaji bele khoba पोना पोना ngosyola ngaji bele khoba ngaji bele khoba ngosyola sirari मरैट झलला।
चुसे क्योलाई खोबा लोलै क्योदे तोबा हो चुसे क्योलाई खोबा लोलै क्योदे तोबा अरू थिमकी बिरा इशारा जी पोबा इशारा जी पोबा अरू थिमकी।
आयो लो सारा हो तमुलो सारा, आयो लो सारा हो तमुलो सारा, एकताको सन्देश बोकेर आयो लो सारा, एकताको सन्देश बोकेर आयो लो सारा।
15 लोसारै पर्व छ, लोसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठै बनाउने, के छ बोलीमा रे मै, के छ बोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
दिलैदेखि त मोह भनेर, त मोह भनेर, अघि बढौँ त म एक बनेर, मन छ फुल्नलाई बगैँचाको फुल जस्तै, मन छ फुल्नलाई, गोलो मन छ फुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई।
हे झिलिमिली बनाउलो सारा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा।
समुद्र तरेनी सोल्टिनी, विदेशी नु परेनी सोल्टिनी।
समुद्र तरेनी सोल्टिनी, विदेशी नु परेनी सोल्टिनी। मेरो नसा नसामा गुरुङ बगेको छ,
मेरो हरेक ढुकढुकीमा गुरुङ धड्केको छ।
बरु मलाई लाग्छ पिर, भत्कियो कि रोधी घर,
हो बरु मलाई लाग्छ पिर, भत्कियो कि रोधी घर।
परदेशै जाने सोल्टीज्यू, यो रोधी घरले, यो खैजाडी मादलुले तिमीलाई नै बोलाएको छ, तिमी बिना टोलाको छ। यो वनपाखा पँधेरीले तिमीलाई नै बोलाएको छ, तिमी बिना टोलाको छ।
आयो लो सारा हो तमुलो सारा, आयो लो सारा हो तमुलो सारा, एकताको सन्देश बोकेर आयो लो सारा,
एकताको सन्देश बोकेर आयो लो सारा।
शुभकामना हो शुभकामना, शुभकामना हो शुभकामना, यो तमुको महान चाड लोसारको शुभकामना, यो तमुको महान चाड लोसारको शुभकामना।
हे झिलिमिली बनाउलो सारा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा,
नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा।
पर्ने हुन्छ र आजको सभा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यसै योजमे भाइ खलकका संयोजक अत्यन्तै ज्ञानका भण्डार हुनुहुन्छ आदरणीय मामा सुखदार मेजर टेकबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
खलकका ज्वाइँ आदरणीय सुकदार मेजर चन्द्रबहादुर गुरुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ केही बेरपछि कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म आदरणीय राजदेवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन योजमे भाइखलकको छोरी सनम गुरुङ र ज्वाइँ निर्मल गुरुङलाई पनि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले खपरी बजाइदिनु होला, ताली लगाएर स्वागत गरिदिनु होला। र आसन ग्रहणको क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै योजमे भाइ खलकका भान्जा सुखदार मेजर विरमबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन भान्जी ज्वाइँ सुखदार मनबहादुर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन म भान्जी बुहारी बुद्धिमाया गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन लेखानाथ नगरपालिकाका पत्रकार मञ्चका सदस्य सिद्धान्त ठकुरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण मान्यजनहरू यथास्थानबाट नै उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लागि म हार्दिक अनुरोध गर्दछु।
राधा गुरुङज्यूलाई आजको यस तल्लो घोडा पर्व ल्होसार पर्वको अवसरमा राखिएको छोरी चेली भेटघाट कार्यक्रमको सभा अध्यक्ष एवं योजमे भाइ खलकको संयोजक आदरणीय सुबेदार मेजर टेकबहादुर गुरुङज्यू, यसै गरी आजको प्रमुख अतिथि योजमे भाइ खलकको ज्वाइँ सुबेदार मेजर चन्द्रबहादुर गुरुङज्यू, विशिष्ट अतिथिमा यसै योजमे भाइ खलकका ज्वाइँ वडा नम्बर 29 का पूर्व अध्यक्ष चेतबहादुर गुरुङज्यू, विशेष अतिथिज्यूहरू अनि मञ्चमा आसन सम्पूर्ण अतिथिज्यूहरू, वयोवृद्ध बाबा आमाहरू तथा सम्पूर्ण इष्टमित्रहरूमा म अनुराधा गुरुङ लगायत मेरो योजमे भाइ खलकको तर्फबाट हार्दिक स्वागत गर्दछु। आजको यस विशेष कार्यक्रममा मेरा पुष्पारूपी शब्दले स्वागत गर्न पाउँदा म एकदम हर्षित भएकी छु र मलाई बोल्ने अवसर दिनुभएकोमा योजमे भाइ खलक परिवार स्याक्लुङलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हजुरहरूलाई थाहा छँदैछ कि ल्होसार पर्व हामी गुरुङहरू जातिको महान चाड हो। परापूर्वकालदेखि नै तिहारमा देउसी भैलो खेली पुस 15 का दिन बारीको कुनामा स्याउलाको छाप्रा मुनि बसी खाना खाने अथवा स्योकाई चलन थियो। अहिलेको 21औं शताब्दीमा आएर चाहिने भौतिक चिजहरू उपलब्ध हुने भएको हुँदा हामी केही फरक तरिकाले ढलन घर मुनि बसेर ल्होसार पर्व मनाइरहेका छौँ। यो समयको माग पनि होला। तसर्थ यसै सन्दर्भमा आज हामी योजमे भाइ खलकको चेलीबेटी भेटघाट कार्यक्रम मनाइरहेका छौँ। यस कार्यक्रमको मूल उद्देश्य भनेको हाम्रो भाषा संस्कृति मौलिकतालाई जोगाउनु, भेटघाट गरी एक अर्कामा चिना परिचय, शुभकामना आदान प्रदान, साथै माइती र चेली बीचको सुमधुर सम्बन्धलाई अझ बढी प्रगाढ बनाउनको लागि पनि हो। र हाम्रा चेलीहरूको लागि हामी माइतीको ढोका सधैँ खुल्ला रहनेछ। राम्रा नराम्रा कार्यहरूमा हामी योजमे भाइ खलकहरू सधैँ साथमा हुनेछौँ। मैले एउटा सानो जानकारी गराउन चाहे। हाम्रो योजमे भाइ खलक 2066 सालमा सुबेदार मेजर टेकबहादुर र लालबहादुर गुरुङज्यूको नेतृत्वमा सङ्गठन विस्तार गरिएको थियो। सङ्गठन विस्तार भए तापनि 2051 सालदेखि चेलीबेटी, ए माफ गर्नुहोला, सङ्गठन विस्तार भए तापनि 2071 सालदेखि चेलीबेटी भेटघाट कार्यक्रम गर्दै आइरहेका छौँ र आज मिति 2082 9 महिना 19 गतेसम्म आइपुग्दा तपाईँहरूको साथ र सहयोगले गर्दा हामी 9 ल्होसार एवं चेलीबेटी भेटघाट कार्यक्रम मनाउन सफल भएका छौँ। यही भन्दै आजको योजमे भाइ खलकबाट आयोजित तल्लो ल्होसार पर्वको साथै चेलीबेटी भेटघाट कार्यक्रमलाई फेरि पनि अन्त्यसम्म रहेर भव्य सभ्य बनाई दिनुहुनेछ। नमिठो भए तापनि मिठो मानी खाजा खाना खाइदिनु हुनेछ भन्ने मलाई आशा छ। बोल्ने क्रममा गल्ती हुन गएकोमा हजुरहरूले माफी दिनुहुनेछ भन्दै फेरि पनि पुनः एकपटक आजको यसै कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यजन इष्टमित्रहरूमा स्वागतम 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 सुस्वागतम भन्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय योजमे भाइ खलक स्याक्लुङ।
परिवारका छोरा विनोद गुरुङ र बुहारी कल्पना गुरुङको जुम्ल्याहा छोरी आहाना अनुकालाई स्वागत नृत्यको लागि हार्दिक अनुरोध गर्दछु।
बिहानी घामको किरण झैँ, सन्ध्याको सुन्दर लाली झैँ, बिहानी घामको किरण झैँ, सन्ध्या।
हामी समक्ष राखी सम्पूर्णलाई मनोरञ्जन गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिँदै सम्झना स्वरूप सम्मान गरिदिनु हुनमा आजका सभाध्यक्ष एवं योजमे भाइ खलकका संयोजक सुखधर मेजर आदरणीय मामा सम्पूर्ण योजमे भाइ खलकको छोरी चेलीहरूलाई प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राखिदिनु हुन यसै योजमे भाइ खलकको छोरी अनिता गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ छोरी चेली समूहको सचिव पनि हुनुहुन्छ।
स्याक्लुङले आयोजित चेलीबेटी भेटघाट कार्यक्रममा सभा अध्यक्ष मेरो बाबा सुबेदार मेजर टेकबहादुर गुरुङज्यू, कार्यक्रमका प्रमुख अतिथिको रहनुभएका लेखनाथ पत्रकार मञ्चका सदस्यज्यू, यस कार्यक्रममा सहभागी मेरा बाबा आमा, फुपू पुसै, दाजुभाइ, भाइ बुहारी तथा सम्पूर्ण इष्टमित्रहरूमा यो चेलीबेटी र चेलीबेटी कार्य समितिको सचिव म अनिता गुरुङको तर्फबाट तल लोसारको पावन अवसरमा मङ्गलमय शुभकामना साथ न्यानो अभिवादनबाट मलाई अत्यन्तै गर्व लाग्छ। हाम्रो माइतीले विभिन्न ठाउँमा छरिएर बसेका चेलीबेटीहरूलाई एक ठाउँमा ल्याएर माइती र चेलीबेटी बीचको प्रेम, प्यार, सद्भाव, चिनजान साथै सुख दुःख र शुभकामना आदान प्रदान गर्ने वातावरण बनाई माइती चेलीको पवित्र नाता अझ बलियो बनाउने प्रयास गरिरहनु भएको छ। यो अत्यन्तै सराहनीय छ। आगामी दिनहरूमा यसरी नै निरन्तर अगाडि बढिरहोस् भनी भगवानसँग प्रार्थना गर्दछु। आफ्नो भनाइलाई यही बिट मान्न चाहन्छु। होस् त, जय माइती।
अतिथि राजदेवी गुरुङबाट उहाँलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। अञ्जली, समीक्षा उहाँहरूलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। गर्नुभएको छ र सौजन्य व्यक्तित्वहरूको नाउँवली यस प्रकार रहेको छ। लालबहादुर गुरुङज्यूबाट 43,000 बराबरको खसी प्रदान गर्नुभएको छ। सबैजनाले ताली लगाइदिनु होला। यसै गरी सुदर मेजर टेकबहादुर गुरुङज्यूले 24,000 बराबरको रम उपलब्ध गराउनु भएको छ। यसै गरी राधाश्याम स्वयं म र मेरो बुढाले माछा 12,000 बराबरको प्रदान गरेका छौँ। यसै योजमे भाइखलाका दाई चन्द्रबहादुर गुरुङ गोरे र दिदी प्यारीले 8,000 बराबरको बियर प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै सम्मान छ। यसै गरी यसमै योजमे भाइखलकको बुहारी राधा कृष्णबाट 7,300 रुपियाँ बराबरको वाइन प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मिलन गुरुङ ठाकु पुसाई र साइली फुपूको छोरा, मलाई नाम चाहिँ अहिले आएन, उहाँले गाउँबाट यहाँसम्म आउनको लागि बस सेवा प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। लोकेश गुरुङ मेरो देवर बाबु हुनुहुन्छ, उहाँले 20 केजी कुखुराको मासु प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी योजमे भाइखलकको छोरी विनोद गुरुङको दिदी हाल हङकङमा हुनुहुन्छ। उहाँ हामी दाजुभाइको लागि टाढै भए तापनि सम्झना स्वरूप उहाँले रु 15,000 पठाइदिनु भएको रहेछ। ठुलो दिदी सेतीमाया गुरुङ हाल हङकङ हुनुहुन्छ। धन्यवाद।
गरेको यो कार्यक्रम जस्तो कि यो 2082 साल आज पुसको 19 गते शनिबारको दिन तपाईँहरूले भव्य र सभ्यको रूपमा यो मान्नको लागि भान्जी ज्वाइँ, छोरी ज्वाइँ, नातिनी ज्वाइँहरू, छोरीहरू सबै एकट्ठा बनाएर तपाईँहरूले निमन्त्रण गर्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद। र योभन्दा पहिला यहाँ हाम्रा मामा ससुरा सुब्दा मिला टेकबहादुर सारज्यू, अरू वर्तमान अध्यक्षज्यूहरू, सबै कार्य समितिहरू र योजना खलकको भाइहरू सबैलाई मेरो तर्फबाट नमस्कार छ। र सबभन्दा पहिले त म के भन्न चाहन्छु भने म बुढो नि भयो, म 80 वर्ष लाग्यो, मेरो परिचय दिनुहुन्छ। म सबभन्दा म नौरी बित्यानी, मेरो सासूको माइ काउले, जस्तो कि यो हाम्रो डबल दाजुको फुपू र अर्को उनको फुपूको ज्वाइँमा नौरी बेत्यानीको म आमा र सालीहरूलाई आज अघि भेट्यो र अरूलाई नै अहिले मैले चिन्नेको मौका मैले पाएँ। यसरी चाहिँ नि जस्तै चेलीबेटी भेटघाटको कार्यक्रममा यसरी जम्मा हुँदाखेरि अलिकति मैले चिनजान गर्न पाएँ। त्यसमा मलाई नि धेरै खुसी लाग्यो, धेरै आभारी लाग्यो। तपाईँहरूले निमन्त्रण गरेर म आएँ, तपाईँहरूले स्वागत गरेँ, धन्यवाद छ। तपाईँहरू यो खलकको भाइहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट मेरो सैन्यहरू सेवा ढोक मभन्दा सानोलाई आशीर्वाद, जय जय होस्, फलोस् फुलोस्। तपाईँहरूलाई आशीमाला आशीमाला भन्दै मैले धेरै बोल्न त सक्दिनँ, फौजी मान्छे हो, धेरै बोलिरहेन, त्यही कारणले मलाई गल्ती भएमा क्षमाप्रति चाहन्छु। धन्यवाद। आशीमाला आशीमाला है।
गुरुङज्यूलाई उहाँले हाम्रो योजमे भाइ खलकले गरेको यो कार्यक्रमले भेटघाट गर्न पाइयो, सबैजनालाई भेट्न पाइयो, अत्यन्त राम्रो कार्यक्रम गर्नुभएको रहेछ भनेर जानुभयो। अब म नृत्य जोड्न गइरहेकी छु र भान्जीहरूबाट छ यो नृत्य। गीतको बोल छ चुडाँडा पहाडी। नाच्ने नानीहरू हुनुहुन्छ अञ्जली, समीक्षा, स्नेहा र स्मृति।
धन्यवाद नानुहरूलाई। म एकछिन स्टेजमा नै धन्यवाद नानु। योजमे भाइ खलकलाई को अत्यन्त राम्रो कार्यक्रम देखेर धेरै खुसी हुनुभएर बुहारी राधा गुरुङको सासू कृष्णाको मम्मीले राजदेवी गुरुङबाट हाम्रो योजमे भाइ खलकलाई रु 15,500 प्रदान गर्नुभएको छ। हाल उहाँ युकेमा हुनुहुन्छ। उहाँलाई सम्पूर्ण स्याक्लुङ्गे योजमे भाइ खलकको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद। र अब तयारी अवस्थामा विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान कार्यक्रम हुँदैछ, तयारी अवस्थामा बसिदिनु होला। हामी सम्पूर्ण योजमे भाइ खलकहरू आज जुन पहिरनमा पहिरिएर आएका छौँ, स्वर्गीय फुपू लक्ष्मी गुरुङबाट प्रदान भएको थियो। उहाँ आज हामी सामु हुनुहुन्न र म उहाँलाई नसम्झी म यहाँ बस्नै सकिनँ, त्यसैले नै सम्झन चाहे। उहाँको स्वर्गमा बास होस् र हामी सबैलाई धेरै धेरै आशीर्वाद प्रदान गर्नुहुनेछ उहाँले। हामीले धेरै सम्झेका छौँ, पोहोर हामी समक्ष हुनुहुन्थ्यो। हामी सबै जुन ड्रेसमा आज सजिएर आएका छौँ उहाँले नै दिनुभएको थियो। शैक्षिक सत्र 2082 +2 भन्दा माथिका विद्यार्थीहरूलाई हामीले वर्षेनी नै सम्मान गर्दै आइरहेका छौँ र आज पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। प्रशंसा पत्र प्रदान गर्नको लागि म आजको सभाध्यक्ष मामा टेकबहादुर गुरुङज्यूलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। योजमे भाइ खलक परिवार स्याक्लुङ, धन्यवाद। योजमे भाइ खलक परिवार स्याक्लुङ प्रशंसा पत्र गण्डकी प्रदेश छोरा तपाईँ श्री गुराँस गुरुङज्यूले रूपासाथ श्री रामकोट माध्यमिक विद्यालयबाट +2मा 2.65 GPA प्राप्त गरी उत्तीर्ण हुनुभएकोमा यहाँको शैक्षिक सफलताको सम्मान व्यक्त गर्दै योजमे परिवार स्याक्लुङ हार्दिक बधाईका साथ यो स्याक्लुङले हार्दिक बधाईका साथ यो प्रशंसा पत्र प्रदान गरिएको छ।
धन्यवाद।
भाइ खलकका कोषाध्यक्ष आदरणीय मामा लालबहादुर गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को चेलीबेटी भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई चाहिने अनुसारको सेवा ढोग तथा आशीर्वाद। म किन आएको भने यहाँ हाम्रो आज हाम्रो ज्वाइँहरूको एउटा केही सम्मान गर्ने कार्यक्रम भएको कारणले कृपया गरेर यो ज्वाइँहरू जति पनि हुनुहुन्छ अलिकति नजिक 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 हामीले सम्मान गर्ने कार्यक्रम भएको छ र नजिक नजिक आएर बसिदिनु होला। बाहिरतिर चुरोट खाने बिँडी सिँडी यताउता खाने गइराख्नु भएको छ भने कृपया गरेर भित्र आएर बसिदिनु होला। हाम्रो यो धेरै लामो भइसकेको छ बिहानैबाट, त्यसै भएर ज्वाइँहरू कृपया गरेर नजिक। सर्वप्रथम त हामी ज्वाइँ भन्नाले के बुझिन्छ भने योजा भाइ खलकमा कुनै पनि दुःख सुखमा एकट्ठा भएर ज्वाइँहरू आउनुहुन्छ भने उहाँहरू को हुनुहुन्छ भने फुपू पुसै, दिदी भेना, बहिनी ज्वाइँ, छोरी ज्वाइँ, अरू अलि अन्यथा नलिनु होला। उहाँहरूलाई हामीले सम्मान गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ सर्वप्रथम हाम्रो भेना सम्मान ग्रहण गरिदिनुको लागि भेना चेतबहादुर गुरुङ हुनुहुन्न। सम्मान गरिदिनु हुनको लागि हामीले यसै योजा भाइ खलकका संयोजक तथा अध्यक्ष दाई श्री सुब्दार मेजर टेकबहादुर गुरुङज्यू मञ्चमा आइदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। अब म सम्मान ग्रहण गरिदिनुको लागि म ज्वाइँहरूको नाम लिन्छु, कृपया गरेर तपाईँहरू छिटोभन्दा छिटो आइदिनु होला। मेरो नाम आउला र म कुरेर बसेर नगरिदिनु होला है। मलाई नाम सबैको नाम याद छ। सर्वप्रथम त चेतबहादुर गुरुङ सेतीमाया दिदीको श्रीमान हुनुहुन्न, आउनुभएछ? आउनु भएन। अनि ज्वाइँ काजीमान गुरुङ, बहिनी मनमाया गुरुङको श्रीमान बेतेनीको आइदिनु होला। बेतेनीको ज्वाइँ काजीमान गुरुङ, बेतेनीको ज्वाइँ काजीमान गुरुङ जहाँ पनि हुनुहुन्छ छिटोभन्दा छिटो यहाँ मञ्चमा आइदिनु होला। अर्को ज्वाइँ भोजबहादुर गुरुङ, बहिनी बुद्धिमाया गुरुङको श्रीमान रूपा 6 चिसापानीको हुनुहुन्छ। त्यो बेतेनीको ज्वाइँ त यहीँ बस्नुभएको थियो त कता भर्खरै भर्खरै कता हरायो? खोइ ल, भर्खरै मात्रै हाम्रो प्रमुख अतिथिज्यूको आगमन हुनुभएको छ। उहाँलाई म आसन ग्रहण, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि मेरो ज्वाइँ श्री सुब्दार चन्द्रबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अब प्रमुख अतिथि आएर हारेको हाराइ भइगयो, त्यही भएर हामीले कार्यक्रम सुचारू गरेर यसमा क्षमा प्रार्थी छु। अनि यो बेतलीको ज्वाइँ छैन, ज्वाइँ भए मात्रै सम्मान हुन्छ है, छोरीले लिन अलि असम्भव छ। ज्वाइँ भए मात्रै हामीले सम्मान गर्छौँ, नत्र छोरीलाई हामीले त्यसमा असम्भव गर्न चाहन्छौँ। अर्को ज्वाइँ अशोक गुरुङ लक्ष्मीको श्रीमान, ज्वाइँ अशोक गुरुङ लक्ष्मीको श्रीमान, यहाँ खल्याणको खनि है छैन। ज्वाइँ भूपेन्द्र गुरुङ छोरी मन्जु को श्रीमान पोखरा 15 रामबजारको ज्वाइँ आउनुभयो। ल एउटा ज्वाइँ त फेला पारेर है, बडा मुस्किलले कार्यक्रम भइरहेछ भनेर। अर्को ज्वाइँ धनराज गुरुङ लमजुङ गाउँ सहरको बालमाया दिदीको श्रीमान मेरो भेना धनराज गुरुङ कहाँ जानुभयो? हाम्रो भेना के बोकादारी वाला भेना। तनहुँको कोद्रे नर्सरीको ज्वाइँ बुद्धिबहादुर आइदिनु होला, बुद्धिबहादुर बहिनी पूर्णीको श्रीमान, बहिनी पूर्णीको श्रीमान बुद्धिबहादुर आइदिनु होला छिटो। ए ल ल ठिकै छ, आइपुग्नु भयो। यसै गरी आजको प्रमुख अतिथि पनि हाम्रो ज्वाइँ हुनुहुन्छ उहाँ। धन्यवाद उहाँलाई। ज्वाइँ प्रवीण गुरुङ, राम गुरुङ, छोरी अमृताको श्रीमान 15 साल वडा नम्बर 29 को। ज्वाइँ सरोज थापा मगर स्याङ्जा, बहिनी शान्ति गुरुङको श्रीमान सरोज, ज्वाइँ सरोज। र अन्तिममा भेना ए के अरे ज्वाइँ निर्मल गुरुङ, हाम्रो भर्खरै मात्रै हाम्रो अमेरिकाबाट आउनुभएको हो निर्मल गुरुङ, छोरी सनम गुरुङको श्रीमान हो, उहाँ आइदिनु होला उहाँलाई। अब यसै गरेर हाम्रो ज्वाइँहरू आइपुग्नु भएन, कोही कहाँ कोही कहाँ कोही कहाँ भएको कारणले, कामको व्यस्तताको कारणले ज्वाइँहरू उपस्थित हुनु भएन। अब हामी भान्जी ज्वाइँहरूलाई, ज्वाइँ त ज्वाइँ, उहाँ पनि भान्जी ज्वाइँ, भान्जी ज्वाइँहरूलाई केही सम्मान गर्न गइरहेको छु। म बोलाउँछु, म बोलाउँदाखेरि तपाईँहरू छिटोभन्दा छिटो आइदिनु होला है। हाम्रो भान्जी ज्वाइँ सुबेदार वीरेन बहादुर मामाले बोलाएर जान्छु भनेर कति हो, यस्तो इमान्दारी भान्जी ज्वाइँ हुनुपर्छ। अर्को भान्जी ज्वाइँ दिनेश गुरुङ, दिनेश गुरुङ, भान्जी ज्वाइँ दिनेश गुरुङ या सैनिक घोतघोतेको कहाँ जानुभयो? भर्खरै यहीँ थियो त। यसै गरी छोरी ज्वाइँ र भान्जी ज्वाइँको सम्मान यहीँ आउँदैछ। ओ मिने, ओ मिने त्यो भन्दै आजको यो छोरी ज्वाइँ र भान्जी ज्वाइँको सम्मानलाई यहीँ नै थाँती राखेर म यो मेरो कार्यक्रम यहीँ पनि सम्पन्न गर्छु।
योजमे भाइ खलकको तर्फबाट वृद्ध सम्मानमा आदरणीय मामा सुबेदार मेजर एकबहादुर गुरुङज्यूलाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाजे र हामी एउटै त हो। बाजे र हामी एउटै हो भाइ खलक, छोरीबेटी अर्कै हो के? अँ त नि। अँ ए हुन्छ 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 हुन्छ।
मेरो ससुरो बुवा हुनुहुन्छ सुबेदार मेजर एकबहादुर गुरुङज्यू।
अँ के हामीलाई 20 दिए हुन्छ? के हामीलाई 20 दिए हुन्छ?
गर्न चाहन्छु। उहाँ भर्खरै मात्रै अमेरिकाबाट आउनुभएको हो। अमेरिकामा bachelor in nursing university of Sun. धन्यवाद। आजका प्रमुख अतिथि, आजका केन्द्रबिन्दु, अत्यन्त मनका तनका सबै कुराका धनी समाजसेवी आदरणीय भेना चन्द्रबहादुर गुरुङज्यूलाई दीप प्रज्वलन गरी कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज।
र सम्पूर्ण योज खलकको भाइहरू र सम्पूर्ण मेरो इष्ट मित्र सही अनुसार र ज्वाइँ दाईहरू, भाइहरू, मामा माइजूहरू, भादा भदैनीहरू सम्पूर्णलाई यो सफ्री लोसार विदाई तथा तल हो घोडा वर्गको स्वागतमा आज हामी यो चेली भेट कार्यक्रम हुँदैछौँ। यो वर्गले तपाईँहरूको पुरा भाइखलकको, छोरीबेटीको, भान्जा भान्जीको, भदा भदैनीको सम्पूर्णलाई यो लोसारले तपाईँहरूलाई चाहिँ नि मनले आँटेको पुगोस् र रोग व्याध नलागोस् र सधैँ हामी यसै तरिकाले पुस 15 लोसार मनाइरहौँ र यो रमाइलो हामी गरिरहौँ र सम्पूर्णलाई फेरि पनि दोबारा मेरो यो लोसारको सफलताको शुभकामना दिन चाहन्छु। आज मलाई तपाईँहरूले प्रमुख अतिथि बनाउनु भएकोमा तपाईँलाई हार्दिक धन्यवाद, बधाई र हाम्रो ज्वाइँहरूलाई र भावी ज्वाइँहरूलाई सम्मान गर्नुभयो, तपाईँलाई हार्दिक बधाई तथा धन्यवाद। र अब कमसेकम स्टेजमा आएपछि केही न केही कुराहरू भन्नुपर्छ र अब स्टेजमा आएर त बोल्यो र सायद धेरै मान्छेले नचिन्नु सक्छ, त्यसकारण चाहिँ म सबभन्दा पहिला म आफ्नो परिचय दिनको लागि अनुमति चाहन्छु। मेरो पुरानो ठेगाना घर मादी 3, याङ्जाकोट, देउराली, हाल पोखरा 29, बर्नाडी। मेरो नाम सुब्दा चन्द्रबहादुर गुरुङ र मेरो ससुराली गाउँ रूपा 3, स्याङ्लुङ कपासे धारापानी। अब ज्वाइँ पनि चिन्नु पनि भयो होला। मेरो ससुरको नाम स्वर्गीय डबलसिंह गुरुङ र माइजू यहीँ हुनुहुन्छ सन्ता योजने र मेरो श्रीमतीको नाम सायद धेरै जस्तोले चिनेको छैन होला, तर उसको टाइटल नाम भन्यो भने सबैले चिन्छ। उसको टाइटल नाम हो गौरमी भने सबैले चिन्छ, तर उसको आन्तरिक नाम छ बिन्दु लेगे। र मेरो चाहिँ नि अब साला भनौँ, साला एउटै छ, स्याक्लुङको गोरे भनेपछि सबैले चिन्नुहुन्छ होला है। र उसको चाहिँ नि अहिले बसोबास यहाँ पनि छ, बाहिर पनि छ। त्यसकारण चाहिँ नि मेरो चाहिँ नि दुईटा साले एउटा साला मात्रै हो। अब चाहिँ नि तपाईँहरूले नचिनेकोहरूले पनि हामी चाहिँ नि सधैँ चिनौँ। अब कतै बाटोमा भेट्यो भने पनि बोलौँ। अब मैले अगर चिन्नु सकेन भने तपाईँले पनि चिन्नुको म अनुरोध गर्दै, र खासै त हामी राम्रो नराम्रो काम त हामी भेट हुँदै गरिरहन्छौँ र एक वर्षको ल्होसार पनि हामीले मानिरहेका छौँ, कहिले लालुपातेमा कहिले यहाँ। यो चाहिँ राम्रो गर्वको कुरा छ हो। तर हामी ज्वाइँ अरूभन्दा चाहिँ नि हामी ज्वाइँहरू दाजुभाइमा खास हाम्रो चिन्जान भएको छैन मलाई लाग्छ। मामा ससुराहरू माइजूहरूलाई चाहिँ नि आमाहरूलाई चाहिँ नि हामीले धेरै चिनेछौँ, किन कार्यक्रममा भेट्छ, राम्रो शुभ काममा नराम्रो काममा हामी जान्छौँ, भेट्छ होइन। आज नभेटे फेरि अर्को ताल चिन्छौँ, त्यो हामी चिन्छ। तर हाम्रो चाहिँ नि यो सानो भाइ सानो दाईहरू अहिले यहाँ भेट्यो अनि भोलि गएपछि चिन्दैन फेरि को हो, हामी त्यस्तो भइरहेका छौँ। तर आज तपाईँहरूले चाहिँ नि यो भान्जी ज्वाइँ र चाहिँ ज्वाइँहरूलाई चाहिँ सम्मान गर्नुभएको छ। आज चाहिँ अलिकति चिन्नेको चाहिँ नि हामीले चाहिँ महसुस गरेका छौँ। अब आइन्दा फेरि हामी यस्तो भेटघाट भयो भने हामी त्यसलाई चाहिँ राम्रो चाहिँ परिचय गरेर हामी चिन्जा गरौँ। र अरू म धेरै नबोल्दै अब हाम्रो ल्होसार भनेको हाम्रो संस्कृति संस्कार हो। यसलाई चाहिँ नि हामीले कहिले पनि भुल्नु हुँदैन, यसलाई कहिले पनि छोड्नु हुँदैन। अब हामीले भुल्यौँ, हामीले छोड्यौँ भने फेरि हाम्रो बालबच्चालाई चाहिँ नि असर पर्न सक्छ। त्यसकारण चाहिँ नि हाम्रो ल्होसार गुरुङहरूको यो पर्व चाड हो। यो चाडलाई चाहिँ नि हामीले सधैँ पुस 15मा मनाउन नसके तापनि हामीले कुनै कुनै दिन पाएर अलिकति चिन्तित हुँदैन। राजनीतिक कुरा गर्ने होइन, तर हाम्रो जातीयमा अलिकति राजनीतिमा चिन्तित हुँदैन। त्यसकारण चाहिँ नि हाम्रो गुरुङ जातिहरूको विषयमा चाहिँ नि अलिकति राजनीतिको पनि कुरा अलिक चिन्तित हुनुपर्ने म अनुरोध गर्दै र यो भाइ खलकको चेली भेट कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो यो आज प्रमुख अतिथिको मन्तव्य यही अन्त गर्छु चाहन्छु। जय योजमै, धन्यवाद।
ताली बजाइदिनु होला। धन्यवाद आजका प्रमुख अतिथि। यसै 50 प्रदान गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि म आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। मैले यता कता भेनालाई देखिरहेको छु। आजको यस योज भाइ खलक चेलीबेटी भेटघाट कार्यक्रमको विशिष्ट अतिथि वडा नम्बर 29 का पूर्व अध्यक्ष, हाम्रो योजमे भाइ खलकका गहना आदरणीय योजमे भाइ खलकका ज्वाइँ चेतबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हात र भेनालाई मैले स्टेजमा आमन्त्रण गर्न चाहे। उहाँलाई सम्मान गरिदिनु हुन म आजका सभाध्यक्ष योजमे भाइ खलकका संयोजक सुदर मेजर आदरणीय मामा टेकबहादुर गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। अब हामी समक्ष एउटा नृत्य रहेको छ, मनकी चरी, र नाच्न आउँदै हुनुहुन्छ भान्जी मेरिन्स गुरुङ।
प्रमुख अतिथिबाट आर्थिक सहयोग भएको छ। म क्रमशः नाम सुनाउन गइरहेको छु। सुखदार मनबहादुर गुरुङ भान्जी ज्वाइँ हुनुहुन्छ, उहाँबाट रु 3000 प्रदान गर्नुभएको छ, उहाँलाई तालीले सम्मान गरिदिनु होला। र भान्जी ज्वाइँ नै हुनुहुन्छ दाई दिनेश गुरुङ, उहाँबाट पनि रु 3000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनु होला। यसै गरी छोरी सनम र ज्वाइँ निर्मल गुरुङबाट 20,005 रुपियाँ सहयोग भएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनु होला। योजमे परिवारका भान्जा सुखदार वीरेनबहादुर गुरुङज्यूबाट रु 1500 रुपियाँ प्रदान भएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनु होला। र आजका प्रमुख अतिथि योजमे भाइखलकका ज्वाइँ समाजसेवी चन्द्रबहादुर गुरुङज्यूबाट रु 10,050 प्रदान भएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनु होला। यसै गरी आजका विशेष अतिथि राजदेवी गुरुङबाट रु 15,005 सहयोग दिनुभएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनु होला। र भान्जी ज्वाइँ सनबहादुर गुरुङज्यूबाट पनि रु 1000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि सम्मान स्वरूप ताली लगाइदिनु होला। छोरी शान्ति गुरुङ र ज्वाइँ सरोज मगरबाट रु 3050 प्रदान गर्नुभएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनु होला। चन्द्र गुरुङ कान्छी ज्वाइँ जितु साईबाट रु 10,050 प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। समाजसेवी वार्ड नम्बर 29 का पूर्व अध्यक्ष हुनुहुन्छ भेना चेतबहादुर गुरुङज्यू र दिदी सेतीमाया गुरुङज्यूबाट रु 5005 प्रदान गर्नुभएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनु होला। छोरी कान्छी राजकुमारी गुरुङ र ज्वाइँ सन्तोष गुरुङबाट रु 3000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। यसै योजमे परिवारका छोरी चेली समूहका अध्यक्ष दिदी सेतीमाया गुरुङ, कोषाध्यक्ष दिदी सेतीमाया गुरुङ, यदि अध्यक्ष दिदी पूर्णिमा गुरुङ हुनुहुन्छ भने पनि आउनु र अनिता गुरुङ पनि स्टेजमा आइदिनु होला। यहाँ सनम गुरुङले तपाईहरूलाई केही प्रदान गर्न चाहनु भएको छ, प्लिज स्टेजमा आइदिनु होला।
हालैमा र हाम्रो दिदी बहिनीको सदस्यमा पनि उहाँले प्रवेश भइसक्नु भएको छ। कति रकम दिनुभयो प्रवेश शुल्क त्यो उहाँहरूलाई थाहा छ, यो भन्ने आवश्यकता पनि छैन। र अहिले उहाँहरू खुसी भएर हाम्रो योजा भाइ खलक स्याक्लुङको दिदीबहिनीहरूको एउटा समिति गठन भएको छ। त्यो समितिलाई केही घाउमा मलम लगाउनलाई केही सहयोग होस् भनेर हाम्रो छोरी सनमले र ज्वाइँ निर्मलले 15,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई ताली बजाएर सम्मान गरिदिनु होला। धन्यवाद दिदी कोषाध्यक्ष दिदी सेतीमाया दिदी र सचिव अनिता छोरीलाई धेरै धेरै धन्यवाद छ। ल।
शुभ मन्तव्यका साथ कार्यक्रमलाई समापन गरिदिनु हुन आजको सभा अध्यक्ष योजमे भाइखलकका संयोजक आदरणीय मामा सुधर मेजर टेकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका राधा गुरुङको तर्फबाट बोल्ने क्रममा केही त्रुटि हुने गएमा क्षमा माग्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
जसले समयलाई सही सदुपयोग गर्न सक्यो त्यही नै बुद्धिमत्ता हो। समय धेरै अगाडि बढिसकेको हुँदा मैले आफ्नो भनाइ छ संक्षिप्त रूपमा भन्न गइरहेको छु।
सर्वप्रथम त हाम्रो योज भाइ खलकको सदस्य स्वर्गीय श्री लक्ष्मीज्यू, मेरो भाइ कान्छा लगायत योज भाइ खलक परिवारबाट यो संसारबाट बिदा दिएर गइसक्नु भएको छ। साथै सम्पूर्ण पितृजनमा मेरो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज 2082 साल पौष 19 गते हाम्रो गुरुङ जातिको महान पर्व लोसार, सर्पवर्गलाई विदाई र घोडावर्गलाई स्वागत गर्दै आज मिति 2082 साल पौष 19 गते शनिबारका दिन स्याक्लिङे योज भाइ खलक परिवारको आयोजनामा छोरी बेटी भेटघाट कार्यक्रम आयोजन हुन गइरहेको छ। तसर्थ आज यो कार्यक्रमका प्रमुख अतिथि समाजसेवी मेरो श्रद्धेय नातिनी ज्वाइँ सुन्दर श्री चन्द्रबहादुर गुरुङज्यू, आजका विशिष्ट अतिथि पोखरा 29 वडा नम्बर 29 का निवर्तमान अध्यक्ष वडा अध्यक्ष मेरा आदरणीय ज्वाइँ श्री चेतबहादुर गुरुङज्यू, आजका विशेष अतिथि बहिनी राजदेवीजी, नातिनी र नातिनी ज्वाइँ, आमन्त्रित अतिथिगणहरू, ज्वाइँ राजाहरू, दिदी भेना, भान्जा भान्जी, उपस्थित आमन्त्रित इष्टमित्र र सम्पूर्ण उपस्थित मेरा योज भाइ खलक स्याक्लुङ परिवारको तर्फबाट यो 2082 ल्होसारको पावन अवसरमा मङ्गलमय शुभकामना साथ हृदयदेखि नै न्यानो अभिवादन। हाम्रो निमन्त्रणालाई हजुरहरूको कामको व्यस्तताको कारण पनि यो कार्यक्रममा सहभागी भई कार्यक्रमलाई हर्षोल्लासको साथमा सफल बनाइदिनु भयो। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अघि नै स्वागत मन्तव्यमा आइसकेको छ कि हाम्रो योज भाइ परिवार स्याक्लुङ 2066 सालमा स्वयं म र हवलदार लालबहादुर गुरुङजीको नेतृत्वमा हाम्रो योज भाइ खलक परिवार स्याक्लुङ एउटा सानो तटस्थ समिति सङ्गठन गरिएको थियो। तत्पश्चात मात्र 2071 सालमा आएर हामीले यो पनि निर्णय गऱ्यौँ कि हामीले यता कता छरिएर बसेका हाम्रा चेलीबेटीहरूलाई एक समूहमा राखेर ज्यान पहिचान गर्न जरुरी ठान्यौँ। तत्पश्चात हामीले फेरि छोरी बेटी भेटघाट कार्यक्रम राख्दै आएका छौँ। केही बिचमा केही प्राविधिक समस्या र कोरोनाको कारणले करिब 2 साल जति लोसार पर्व मनाउन सकिएन, त्यसमा क्षमा प्रार्थी पनि चाहन्छु। सर्वप्रथम त म जति पनि आज शैक्षिक सत्रमा प्रशंसा प्राप्त पत्र प्राप्त गर्नुभयो। उहाँहरूप्रति म धन्यवाद दिन चाहन्छु। हामीले सानो मायाको चिनो र एउटा प्रशंसा पत्र दिनुको यही अर्थ थियो कि भावी आउनेवाला सानो बाबु नानीहरूले पनि यो पुरस्कृतलाई मध्यनजर राखेर उहाँहरूको पनि मनोबल बढाउँदै शिक्षा साइडमा अग्रिम पङ्क्तिमा रहनेछ होला भन्ने कारणले हामीले यो प्रशंसा पत्र र मायाको चिनो दिने प्रथा राखिएको छ। समय अगाडि बढेको हुँदा म धेरै भन्न चाहन्न। म यो सैनिक बस्ती ग्रुप नम्बर 1 खल्डाटमा अवस्थित ग्रुप नम्बर 1 को तमुन समाज हल उपलब्ध गराइदिनु हुने ग्रुप नम्बर 1 सैनिक बस्ती ग्रुप नम्बर 1 का अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै जे जति हामीले भेटघाट कार्यक्रममा व्यवस्थापन गर्यौँ त्यसमा निश्चय पनि कमी कमजोरी पाउनुभयो होला, त्यसमा क्षमा प्रार्थी चाहँदै यो तल ल्होसारले तपाईँ र हाम्रो सुस्वास्थ्य, दीर्घायु, उन्नति प्रगतिको कामना गर्दै भगवानसँग प्रार्थना गर्न चाहन्छु कि आगामी दिनहरूमा पनि यसरी नै छोरीबेटी भेटघाट कार्यक्रम गरी रमाउँदै जाउँ भन्ने हेतुका साथ म आफ्नो शब्दलाई यहाँ पूर्ण विराम गर्न चाहन्छु। जय चेलीबेटी, जय योज भाइ खलक। धन्यवाद।